हेलो, नमस्ते, जय मसीह सबैलाई। आजको भ्लगमा सबैलाई स्वागत छ। आज अर्को वनमा फेरि हिँड्न आएका छौँ। हामी पाँचजना जम्मा आइयो। यहाँनिर मेरो पछाडि हाम्रो पास्टर बाबु पनि हुनुहुन्छ, हाम्रो सर। आज चाहिँ हामी पार्किङ नम्बर 13मा आएका छौँ। अस्ति 11 पार्किङमा पनि गइसकियो, 13 नम्बरको पार्किङमा आएका छौँ। अहिले चाहिँ अब यो बर्खाको याम सकेर यो रुखपातहरू अब पाकेर झर्ने बेला भयो, अब हिउँ आउने बेला भयो, जाडो आउने बेला भयो, एकचोटि हिँडिराखौँ न भनेर हामी आएका छौँ। यो चाहिँ कानाटा र ओटावाको बिचको जङ्गल हो। अस्ति बारहेभेन र कानाटाको जङ्गल पनि मैले देखाइसकेको छु। अनि आज चाहिँ फेरि ओटावा र कानाटाको बिचको जङ्गलमा हामी आएका छौँ। यो वनभित्र के छ कस्तो छ म देखाउने छु। यो ओटावाभित्र चाहिँ धेरै वनहरू हिँड्ने ठाउँहरू चाहिँ बनाइदिएको छ। अब सातै दिन काम गर्दाखेरि पनि थकान लाग्छ, त्यसले गर्दाखेरि यसो आफ्नो शरीरलाई रिफ्रेस गर्नुको लागि, फेरि पुनः ताजगी बनाउनुको लागि चाहिँ यस्तो वनभित्र हिँड्ने बाटोमा आएर मान्छेहरू आराम लिने, आनन्द लिने गर्छन्। र हामी पनि आज साथीभाइहरू भेला भएर आएका छौँ यो वनमा। आउनुहोस् है, आउनुहोस्।
भुटानको याक आयो है, भुटानको याक आयो है। हाम्रो सम्झीसँग हिँड्दै गरेको अगाडि अगाडि हिँड्दैछ, केही पनि भन्दैन सम्झीले। ल है सम्झी हौ, भन्नु न एक दुईवटा बात हौ।
यो वन जङ्गलमा हिँड्नु पनि एउटा मजाको कुरा। विशेष गरेर हामी चाहिँ भुटानतिर, उहाँ नेपालतिर वन जङ्गलमै बसेर काम गरेर हुर्केको मान्छेहरू, बुढाबुढीहरू हामी भयौँ। मेरो उमेरभन्दा अलिकति पाका बुढाबुढीहरूलाई यसरी जङ्गलमा ल्याउनु पाउँदा खुसी लाग्छ। आज मैले उहाँहरूलाई पनि ल्याएको छु। यहाँ मेरो अङ्कल हुनुहुन्छ बाङा, बाङा पनि आउँदै हुनुहुन्छ। भुटानमा पनि यसरी नै हिँडेको होला।
मृग छैन,
यहाँ अब घरमा काम हुँदैन, एकदमै बस्दाखेरि एक्लै बस्नुपर्ने हुन्छ, कस्तो बोरिङ हुन्छ नि त होइन। आज हामी आएका छौँ वनमा। यो विदेशको ठाउँमा चाहिँ विशेष गरेर सिनियर भएपछि सबै अरू काम गर्नु जान्छन्, आफू एक्लै घरमा बस्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ एकदमै दिन काट्नु गाह्रो परिरहेका हुन्छन् बुढाबुढीले। त्यतिखेर यसो म चाहिँ समय पाएछु भने गाडीमा लाएर बुढाबुढीलाई यसो घुमाउने काम पनि गर्छु। आज पनि त्यस्तै हो। यहाँनिर वनभित्र चाहिँ आएका छौँ। सधैँभरि आउनु सकिँदैन, कहिलेकाहीँ कहिलेकाहीँ। अस्ति पार्किङ नम्बर 11मा लगेको थिएँ 3जनालाई। र यो अब यो वन जङ्गल अन्तिम अन्तिम होला। अब यो सबै पात पाकेर झर्ने क्रम जारी छ। अब यो झरी गएपछि त एकदमै जाडो पलाउँछ। जाडो पलाएपछि हिन्डुल गर्नु पनि सकिँदैन, हिउँ आउँछ, गाह्रो छ। त्यसले गर्दाखेरि अहिले नै यसो वन जङ्गलतिर हिँडिराखौँ न भन्ने हिसाबले आएका छौँ।
धन्यवाद। विशेष गरी म यहाँ हाम्रो आइत लोपन सर हुनुहुन्छ, अनि यसरी म पनि उहाँको साथमा छु आज।
बडो मजाको रहेछ नि हौ ठाउँ ठाउँ।
र विशेष गरी चाहिँ उहाँले अघि भने जस्तै नै यहाँनिर बेला बेला म पनि उहाँको साथमा आउँछु।
अझै जानै पर्ने हो।
अनि विशेष गरी हाम्रो सिनियर्सहरू हुनुहुन्छ यहाँ, बुवाहरू सिनियर्सहरू, उहाँहरूलाई हामी दुईजना कोही कोही बेला म उहाँलाई साथ दिएर यसो घुमाउने रमाइलो गर्छु, हामी पनि गर्छौँ यी कुराहरू। अनि विशेष गरी हाम्रो सर चाहिँ आइत लोपन चाहिँ एकदमै एउटा सामाजिक सेवामा विशेष गरी आफ्नै गाडीमा आफै तेल लगाएर यति टाढा ओटावादेखि कनाडा भन्छ, निकै टाढा छ, आउने जाने उहाँहरूले घुमाउने बेला बेलामा गराउनुहुन्छ, ताकि उहाँहरूको एउटा यो व्यस्तता जुन चाहिँ एउटा जीवन यो बाहिर यति गाह्रो छ र एउटा मनमा पनि एउटा शान्ति घुम्ने रमाइलो हिसाबले पनि ल्याउनुहुन्छ।
र म पनि मौका पाएको होला, आज मेरो फुर्सद भएकोले उहाँलाई साथ दिन सकेँ र उहाँलाई म एकदम धन्यवाद दिन्छु है। यसरी नै हामी अझै घुम्नेछौँ, बेला बेला यसरी नै हामी गर्ने गर्छौँ।
अहिले चाहिँ अलिकति उजाड ठाउँमा आइपुग्यौँ। यो उजाड ठाउँमा भए पनि अब घाममा आज चिसो चिसो छ, त्यसले गर्दाखेरि मजा लागिरहेको छ, हिँडिरहेका छौँ। यो सिनियरहरूलाई हेर्ने क्रम अब यस्तै हो। पहिला पास्टर बाबुले पनि सिनियरहरूलाई पढाउने काम, अङ्ग्रेजी सिकाउने काम भोलिन्टियर पुरै गर्नुभयो। अहिले पनि हस्पिटल लाने ल्याउने आफ्नै गाडीमा उहाँले नै गर्नुहुन्छ। नसक्नेहरूलाई एकदमै उहाँले सहयोग गर्नुभएको छ पास्टर बाबुले पनि। र म पनि यसो सहयोग गर्नु पाउँदाखेरि चाहिँ खुसी लाग्छ र उहाँकै सिको गरेर मैले पनि भोलिन्टियर चाहिँ गरि नै रहेको छु। यसो बुढाबुढी मात्रै नभएर यसो नजान्ने, इन्टरनेट खेलाउनु नजान्नेहरूलाई कसरी खेलाउने भन्ने सिकाउने, फोन गरिदिने, साधारण कुराहरूमा पनि फोन गरेर बोल्नु नजान्ने मान्छेहरू छन्, उहाँहरूलाई पनि सहयोग गर्ने, अनि इलेक्ट्रोनिक सामानहरू नजानेको कुराहरू सिकाउने, यस्तै कामहरू गर्नु म रुचाउँछु, गरी पनि रहेको छु। हाम्रो नेपाली स्कुल ओटावामा चलिरहेको छ। ओटावामा मात्रै नभएर यो भर्चुअल भएको कारणले अन्टारियोभरि नै चलेको छ।
हाम्रो अहिले नन क्रेडिट भनेर हामी चलाइरहेछौँ। यो चाहिँ यो क्याथोलिक बोर्ड अन्तर्गत पर्छ। यो चाहिँ धेरै अरू भाषा सिक्नेहरू धेरै छन्, अरू जम्मा लगभग 30-32वटा विभिन्न भाषाहरू सिक्ने समूहहरू छन् र हाम्रो एउटा नेपाली, हाम्रो हिमालयन स्कुल, नेपाली स्कुल भनेर पर्छ। भर्चुअल हो हाम्रो अहिले यो चाहिँ। र हामीले विभिन्न सहरसँग जोडेको छौँ, जस्तै विन्सरबाट हाम्रो नानीहरू छन्, हेमिल्टनबाट छन्, अनि यता ब्रामफोर्डबाट, ओटावा भइहाल्यो। अनि यसरी हाम्रो अहिले लगभग 60जना नानीहरू हुन लागेछ र हाम्रो 5जना सरहरूले पढाउनुहुन्छ, म्याडमहरूले। यो चाहिँ बोर्डले नै उहाँहरूलाई चाहिँ हल्का सानो पारिश्रम दिन्छ र म चाहिँ यसमा सानो इन्चार्ज जस्तो कोअर्डिनेट गरेर मिलाउने काम गर्छु र एकदमै राम्रो भइरहेछ। र विशेष गरी यहाँ अब हामीले किन सुरु गऱ्यौँ भन्दाखेरि चाहिँ नानीहरू यहाँ यहीँ जन्मेको नानीहरू अथवा उताबाट आएको नानीहरू सानैमा अहिले अङ्ग्रेजी मात्रै बोल्ने भए, अनि घरमा पनि बुवा आमा हजुरबुवासँग पनि अङ्ग्रेजी नै, हजुरबुवाहरूलाई अङ्ग्रेजी आउँदैन। त्यसले गर्दाखेरि एकदमै बिस्तारै एउटा आफ्नो भनौँ भाषा चाहिँ अलि हराउँदै जाने भएर हामीले चाहिँ विशेष गरी बुवा आमाहरूलाई धेरै नै प्रोत्साहन गरिरहेछौँ। र पनि उहाँहरूले त्यस्तो राम्रो हामीले सोचेअनुसार चासो चाहिँ दिन सकिरहनु भएको छैन। तर यो चाहिँ बिस्तारै अब अरू जाति भनौँ न, अरू जति पनि बाहिरबाट आएकाहरूले धेरै नै यसमा चासो लिएका छन्। तर अब यसमा पनि हामी अवेरनेस चासो लिनुपर्छ जस्तो लागेर हामी लागेका छौँ। र विशेष गरी हाम्रो यहाँ हाम्रो आइता लोपन चाहिँ उहाँ हाम्रो रिसोर्स टिचर नै हुनुहुन्छ नेपालीको, किनभने उहाँले नेपालमा पनि 9-10तिर माथिल्लो कक्षामा पढाएर धेरै अनुभव बटुल्नु भएको छ। र यसरी नै हामी चलाइरहेछौँ है, आउने दिनहरूमा पनि भन्ने हामी त्यस एउटा कुरा कुरामै एउटा निस्किएर हामीले जानकारी गराएको मात्रै हो।
होइन, कुरा कुरामा निस्किगयो होइन। भोलिन्टियरको उसमा सरले एकदमै राम्रो सजिलो बनाइदिनुहुन्छ। उहाँ कोअर्डिनेटर पत्राचार गर्नु, यताउता इमेल लेख्नु उहाँले गर्नुहुन्छ, स्टुडेन्ट फोन गर्नु, मिलाउनु, सबै हामी पढाउने मान्छेले त सजिलोसँगले लेसन प्लानिङ गरेर पढाउनु मात्रै कति सजिलो छ। अन्टारियोभरि नै हाम्रो यो भर्चुअल नेपाली भाषा सिकाइ चाहिँ चलिरहेको छ अनलाइन। अन्टारियोमा रहनुहुने जो कोही इच्छुक हुनुहुन्छ भने सानो कक्षादेखि लिएर कक्षा 8 सम्मको चाहिँ भर्ना गरिन्छ। यहाँ सरलाई कन्ट्याक्ट गर्दा।
यो चाहिँ अहिले अस्ति हाम्रो अब सेप्टेम्बर अरू स्कुलसँगै यो पनि सुरु भयो, अब जुनसम्म चल्छ। र बिचमा यो नन क्रेडिट भएकोले गर्दा भर्ना हाम्रो जहिले पनि रेजिस्ट्रेसन जारी नै छ। यसमा चाहिँ के छ भने एक सेसनको लागि हामी $10 मात्रै तिर्नुपर्छ एक सेसनको लागि, अरू सबै बोर्डले नै बेहोर्छ अनि सरकार फन्डेड, गभर्मेन्ट फन्डेड नै हो यो। त्यसले गर्दा हामी यसमा जहिले पनि रेजिस्ट्रेसन गराइरहेको छौँ र हामीलाई सम्पर्क गर्दा भइहाल्छ। अथवा हाम्रो बोर्डको एउटा वेबसाइट छ, एजुकेसन पर्मानेन्ट नै छ भन्ने वेबसाइट त्यहाँ छ, त्यहाँ जाँदाखेरि तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ।
हजुर,
ओहो, एकछिन साह्रो पाऱ्यो भन्दै थियो,
साह्रै राम्रो
सम्झी छोडिनु भयो है।
एकजना चाहिँ अलिक बाङ्गा चाहिँ छोडिएछ हौ।
ल ल
हुन्छ।
जाउँ अब यसो
आज चाहिँ 10 डिग्री मात्रै छ, एकदमै चिसो चिसो छ, हिँड्नुको लागि राम्रो छ। अब चिसो आएको छ ओटावामा। अब एक दुई दिनमा यो सबै रुखपातहरू सिक्रे हुन्छ। सिक्रे भएपछि हिउँले छोप्छ है, अनि हिउँ परेर चाहिँ सब बाटोहरू मेटाइदिन्छ, अनि जङ्गलमा पस्ने बाटै हुँदैन, अनि घरमै बस्नुपर्ने हुन्छ। बुढाबुढीलाई गाह्रो पर्छ नि। यो अक्टोबर महिना हो। यो ओटावामा चाहिँ विशेष गरेर सेप्टेम्बर र अक्टोबर चाहिँ साह्रै राम्रो लाग्छ। रुखपातहरूले रङ फेरेको हुन्छ, फुल फुलेको जस्तो उनीहरूको पत्ताहरू सबै पाकेर पहेँला राता हुन्छ। यो समयमा यसो क्यामेरा बोकेर वन जङ्गलतिर हिँड्नु मन लाग्छ। आउनुहोस्।
फारस रहेछ अलिकति हो रहेछ फारस। जाउँ।
हुन्छ।
माउरीहरू खाएको,
भुटानको?
सिकार खेलेको याद आउँछ है।
हजुर।
माउरी र पुट्काहरू जोड खाएको छ नि यस्तोमा भुटानमा।
ए भुटानमा? ए
अनि त्यस कारणले गर्दा मलाई आज भुटानकै भुटानकै याद आयो।
याद आयो नि।
रुखहरू हेर्दा, ठुल्ठुलो रुखहरू हेर्दा नि
बाङ्गालाई भुटान राम्रो कि नेपाल राम्रो कि क्यानाडा राम्रो भयो? कहाँ चाहिँ ठिक लाग्यो?
होइन, मलाई भुटान छोडेर आइयो। भुटान हो भने आफ्नो जन्मथलो त, तर दमक झापा बेलडागीबाट यहाँ आइयो। बेलडागी बस्दा बेलडागी राम्रो, क्यानाडा आउँदा अति नै सुन्दर ठाउँ क्यानाडा राम्रो लाग्यो।
क्यानाडामा चाहिँ सुविधा भएकोले।
सुविधा एकदम सुविधा, तलमाथि नहुने नि, नघर्ने त्यस्तै छ।
अच्छा अच्छा। हजुर।
पहिलोचोटि हो ए भन्नुपर्ने हो,
पहिलोचोटि हामी यहीँ आएर ओटावामा आएर भेट भएको।
पहिलोचोटि हो सम्झिज्यू, मेरा तर्फबाट जय मसी छ।
नेपालमा चाहिँ अब भेटघाट भएन,
र यसै सन्दर्भमा सम्झी र म पहिला नेपालदेखि आउँदा त चिनोजाना थिएन, तर
भेटघाट पनि थिएन नेपालमा,
यहाँ झापा आइयो बेलडागीमा भेटघाटै थिएन। उहाँ रहेछ खुट्नाबारी, म परेँ बेलडागी, उहाँदेखि शरणार्थीको रूपमा बेलडागीमा बसियो, यत्रो वर्ष बसियो, भेटिएन। अहिले यहाँ आएर
भेटघाट भएन।
क्यानाडामा आएपछि भेट भयो, परमेश्वरले जुटाइदिएको हो।
क्यानाडाको ओटावामा आएर
अब यसमा
हाम्रो भेटघाट भयो,
धेरै धेरै
बातचित पनि भयो।
सम्झीलाई धन्यवाद चिनापर्ती गरेकोमा।
भरे हामी नजिकै रहेछौँ, सम्झी सम्झीको साइनो परेको रहेछ।
उहाँ खासमा चाहिँ हाम्रो भुटान चाहिँ अब दागाना हो, ब्लक खिबेसस, गाउँ चाहिँ पाक्चे गाउँ भन्नुहुन्थ्यो। पाक्चे गाउँदेखि बेलडागी आइयो। बेलडागीदेखि अब त्यहाँ 30 वर्ष भनौँ न उहाँ शरणार्थीको रूपमा खटिएर बसियो।
हजुर,
त्यहाँदेखि यता दौडेको यो क्यानाडामा धेरै राम्रो सुरक्षित रहेछ। यहीँ आइकन सम्झीलाई चिनाजाना सम्झीसँग गरियो। धन्यवाद सम्झी। अब
अहिलेसम्म अब सम्झी सम्झी
लोपेनले हाम्रा
अनि उहाँ बाउको चाहिँ गाउँ कहाँनिर पो भन्नु?
मेरो चाहिँ भुटान वल्लै छ सिप्सु डिभिजन हो,
भुटानको चाहिँ सिप्सुको कुन ब्लकमा पर्यो?
सिप्सु डिभिजन, ब्लक लरेनी, गाउँ हाँगे।
लरेनीमा। गाउँ हाँगे गाउँको मान्छे ओटावामा आइपुगेर बाङ्गा सम्धीलाई चाहिँ भेट भएको, बाङ्गा सम्धीसँग चाहिँ।
हजुर, भेट भएको। भुटानमा पनि भेट भएन हो।
एकदम
अनि अहिले दिनै पछि गफ हुन्छ नि होइन तपाईँहरूको?
खुसी एकदम।
अहिले
आजको वन जङ्गल हिँडाइ चाहिँ कस्तो लाग्यो दुईजना सम्धीहरूलाई?
आज धेरै रमाइलो लाग्यो, अब धेरै भइ भएर हिँडियो,
आजको वन हिँडाइ चाहिँ त्यस्तै हो, रमाइलो लाग्यो। भुटानको याद आउँछ नि, के गर्नु र।
हजुर, भुटानमा पनि यसरी नै वन जङ्गल हिँड्नुहुन्थ्यो?
त्यसरी वन जङ्गल घुमेर सिकार खेलेर कालिसलाई पासो थापेर औधी गर्थ्यौँ।
हजुर हजुर, निकै पाप कमाउनु भएछ नि बाङ्गा।
पाप त अब कमाएर आइयो, तर विश्वासमा लागेपछि त्यस्तो पाप गर्नु मन पर्दैन।
गोठमा बसिन्थ्यो होला होइन।
ए हजुर हजुर, अहिले चाहिँ अब विश्वासमा लागेर पापहरू सबै कटाउनु भयो नि त।
एउटा चल्लाधरी मार्नु सकिँदैन है।
ए हजुर, राम्रो कुरा हो नि। अनि आजको हिँडाइ उहाँलाई चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
राम्रै लाग्यो मलाई पनि।
राम्रै लाग्यो। तपाईँलाई त धेर जस्तो म हिँडाइबस्छु, घुमाइबस्छु। अस्ति पार्किङ नम्बर 11मा पनि उहाँलाई चाहिँ र यहाँ दाजुलाई चाहिँ लगेको थिएँ, अनि त्यतिखेर गफ पनि गरेका थियौँ।
र
उहाँ चाहिँ फ्याट्टै फेरि जङ्गलमा पस्नु नमान्ने, किन त भन्दाखेरि एकचोटि कोभिडको याममा पर त्यो बन्सोघारीमा लगेको थिएँ, पानी डर्के परिदियो, डर्के पानी परेको छ, कोभिडको समयमा नफाँड्दो रहेछ त्यो बन्सो घारीभित्र हिँडेको।
आज हिँड्नुपर्छ भनेर
फेरि उहाँ त चप्पलमा हुनुहुँदो रहेछ, मच्छर चाहिँ फेरि भन्नुहुन्छ भने यसरी पिठो खनाको जस्तो आउने क्या, अनि स्याउला हातमा ठुलो स्याउला लियो यसरी के अरे मच्छर मार्दै हिँडेको।
नपारेको स्याउला
त्यहाँदेखि चाहिँ उहाँ जङ्गलमा मान्नुहुन्न थियो।
अलिक
अनि हिजो अस्ति चाहिँ झुक्काएर जङ्गलको मुखमा पार्किङमा लगेर चाहिँ 11 नम्बरमा लगाएको मान्नुभयो। अनि आज पनि खुसी नै हुनुहुन्छ होला भन्ने आशा छ।
अहिले धेरै अहिले त अब लामखुट्टे पनि छैन, घाम पनि लागिरहेको।
लामखुट्टे छैन नि, कसैलाई त मन पर्दैन नि त यो वन जङ्गलमा किन पो जानु भन्ने हुन्छ। तर हामी चाहिँ दिमाग पनि अलिकति ठन्डा दिमाग हुन्छ,
आज रमाइलो पनि हुन्छ।
रमाइलो, आफ्नो स्वास्थ्य पनि एकदमै राम्रो भएको जस्तो महसुस हुन्छ नि त, सास फेर्नु पनि सहज भएको जस्तो, खुलम खुला कस्तो हुन्छ नि त।
हो हो
त्यसले गर्दाखेरि यहाँहरूलाई पनि ल्याउँछु। दाजुलाई आज के कस्तो लाग्दैछ?
यस्तो हो, अब
हजुर
तपाईँहरू जो हाम्रो आइतबार लोपनसँग हिँडिरहनु भएको छ है, हिँड्नु आवश्यक नै छ, किनभने तपाईँहरूको उमेरले गर्दाखेरि पनि त्यसरी वन जङ्गल यहाँ अब यति राम्रो ओटावामा भित्रभित्रै पार्किङ अहिले हामी कति कहाँबाट पसेर कहाँ निस्क्यौँ नि होइन, त्यस्तो छ नि त होइन।
हो नि, हो नि, हो नि,
यस्तो ठाउँमा तपाईँको मन शान्ति पनि हुन्छ होइन, अनि घुम्नु पनि मलाई खुसी लाग्छ तपाईँहरू घुमिरहनु भएको छ।
घुम्ने ठाउँ।
अनि म पनि त्यही हो, मौका पाउँदा त तपाईँहरूसँग साथ दिन पाएँ, आज पनि म खुसी छु।
हो नि, हजुर
किनभने एउटा मान्छेको मानसिकता जुन चाहिँ एउटा मा अलिक परिवर्तन, अलिकति खुसी हुनु पऱ्यो नि त, शान्ति हुनु पऱ्यो नि त मनमा होइन।
हजुर हो नि,
यहाँ घुमिन्छ, रमाइलो गरिन्छ, फेरि तीमाथि अब यो फेरि हामीलाई अहिले यो तपाईँको उमेरले गर्दाखेरि पनि एक्सर्साइज चाहिन्छ कि तपाईँको।
हो
डक्टरले पनि तपाईँलाई दिनमा आधी घन्टा चाहिँ हिँड्नु भन्छ, आधी घन्टा हिँड्नु भन्छ।
भन्नु, हजुर
तपाईँहरू हिँड्ने यसो अभ्यास हुन्छ, अनि हड्डीको रोग लागेको हरेक नसाहरूको हामीलाई अलिकति घरमै बस्यो भने त अब के गर्ने, काम छैन होइन, आफ्नो ठाउँबाट अर्कोमा कहाँ जाने, ती छिमेकीको घर हुन्छ, त्यसले गर्दा साँघुरोमा बसिन्छ हामी प्रायः जस्तो होइन।
एक्सर्साइजै हुँदैन। हो हो नि,
त्यसले गर्दाखेरि हिँड्नु एक्सर्साइजको लागि पनि अति नै राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि।
राम्रो हुन्छ स्वास्थ्यको लागि।
त्यसले गर्दा चाहिँ म चाहिँ सक्दाखेरि चाहिँ हिँड्नु, र पनि अब यसरी हिँड्दाखेरि चाहिँ अब चिसो सुरु भयो, अलिकति लुगाहरू लाएर टोपीसोपी लाएर चाहिँ, किनभने आफूले फेरि भरे पनि यहाँको सर्दी लागिहाल्छ, अनि त्यो चाहिँ धेरै होस पुर्याएर हिँड्दा राम्रो
हो हजुर हजुर लाग्छ। हजुर
हजुर, ल आज हाम्रो हिँडेको भिडियोलाई चाहिँ यहीँ राखौँ होला नि सर,
होइन।
हजुर
यहीँ राखौँ होला।
ठिकै छ एकदम।
भिडियोलाई अन्तिमसम्म हेरेर सबैले साथ दिनुभएको छ, यसको लागि म आभार प्रकट गर्दै आजको भिडियोबाट हामी सबै बिदा लिन्छौँ। हवस् त, जय मसीह, नमस्ते।
जय मसीह, नमस्कार सबैलाई।